कान्छीकी सासूले कान्छीलाई कतिसम्म टर्चर दिन्छिन् र कतिसम्म हेप्छिन् भन्ने कुरा सारा कान्छीकी आमाले भने थाहा पाइसकेकी थिइन्। तर पनि कान्छीले मेरै गल्ती थियो आमा, म सदाबहार रिसाइरहने काम गर्छु, त्यही भएर होला आमा, सासु आमा मसँग रिसाउनु भएको, त्यही भएर होला भन्दै विभिन्न बहानाहरू बनाएर आमालाई सम्झाउन खोज्छिन्। तर कान्छीको भने गलत केही पनि थिएन। आमाको नजरमा सासूको बानी बेहोरा थाहा भयो भने सासूलाई कुन नजरले हेर्नुहुन्छ होला भन्ने टेन्सनले कान्छीले आफू गलत हुँ भनेर भनेकी हुन्छिन्। तर आमाले भने विश्वास गरेकी हुँदिनन्। यता सागरलाई फोन गरेर आज आमा र आमाहरूको अर्थात् सम्धिनीको ढोकभेट गराउनु पर्नेछ, केही सामान लिएर आउनुहोस् है भनेर भनिरहेकी हुन्छिन् र सागरले पनि हुन्छ भन्छन्। र यता कान्छी भने आफ्नो काममा व्यस्त हुन्छिन् र गाउँबाट ल्याइदिएको कोसेलीहरू लिएर कान्छी आफ्नो देवर र सासू भएको कोठासम्म पुग्छिन्। त्यहाँ पुग्दा सासूले भने तैँले ल्याएको केही पनि कुरा खाँदिन भनेर भाउ खोज्न थाल्छिन्। तर कान्छीले सम्झाउँछिन्, सम्झाउँदा पनि हुँदैन र देवरलाई पनि वास्तविक के भएको भन्ने कुरा थाहा नै थिएन। कान्छीमाथि वैशाखी प्रहार भएका कुरा सारा देवरलाई सुनाउँछिन् र देवर अचम्म पर्छन्। हाम्री आमालाई आजभोलि के भएको छ भन्दै आफैले प्रश्न गर्न थाल्छन्। तर आमाले भने जवाफ दिँदिनन्। र अब तपाईँले यो खाना खानु भएन, अर्थात् मैले दिएका कुराहरू खाना खानु भएन भने म मेरो श्रीमानलाई सारा कुरा लगाइदिन्छु, त्यस पछाडि तपाईँले थाहा पाउनुहुनेछ भनेपछि ती बुढी आमैको होस उठ्छ। र त्यहाँबाट बाहिर निस्किँदा कान्छीकी छोरी सुतिरहेको ठाउँमा एकजना मकुण्डो लगाएर आएका मान्छेले बच्चालाई जिस्काइरहेको अर्थात् के गरिरहेको देख्न सकिन्छ। र अब उसले के गर्न खोजेको होला त त्यो भने आज थाहा हुने।